दाइले चाहिँ तल मेसिनले चाहिँ तौलिया खन्दै हुनुहुन्छ। त्यो मेसिनले बनाएको तौलिया चाहिँ वरिपरिबाट चाहिँ छिलेर त्यसलाई चाहिँ राम्रो सेप चाहिँ दिनुपर्छ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको 8:30 बजिसकेको छ। आज चाहिँ म कामतिर जाँदैछु। हिजो चाहिँ हामीहरू बजारतिर गएका थियौँ। नेपालदेखि आएपछि आज मेरो चाहिँ फर्स्ट दिन छ। आज चाहिँ काममा जाँदैछु। दाईहरू चाहिँ पारी कामतिर गइसक्नु भएको छ। उहाँहरू चाहिँ बाटोमा हिँडिसक्नु भएको छ। आज काम के कस्तो छ त्यो चाहिँ म यहाँहरूलाई काममा नि गएर देखाउनेछु। आज दिनभरिको दिन काम के कस्तो रहनेछ ती सबै यहाँहरूको बिचमा सेयर गर्नेछु। भेट्छु म यहाँहरूलाई केही म चाहिँ काम गर्ने ठाउँमा पनि आइसकेको छु। यहाँ चाहिँ दाई यहाँ कसीमा बिँड हाल्दै हुनुहुन्छ। उहाँले चाहिँ भान्जाहरू चाहिँ दुवैजना आइसक्नु भएको छ। काजु पनि मसँग आएकै छ काममा चाहिँ। आज चाहिँ हामीहरूले तौलिया खन्ने काम चाहिँ गर्नेछौँ। अगाडि के कस्तो रहनेछ यहाँहरूलाई म कन्टिन्यू अगाडि देखाउनेछु। भन्नु हामीहरू चाहिँ अहिले काम गर्ने खेतमा पनि आइसकेका छौँ। कसीहरू अनि दाइले चाहिँ चिया नास्ता गरेर पनि आइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो दाइ उता कटिङ सरी तौलिया खन्दै हुनुहुन्छ। उहाँले चाहिँ भान्जाहरू चाहिँ उता लाग्नु भएको छ। हिजोदेखि उहाँहरूले बनाउनु भएको तौलियाहरू चाहिँ हेर्नुहोस् यसरी खनेर रेडी गर्नुभएको छ। यही बगैँचामा हामीहरूले पहिला कटिङ पनि गरेका थियौँ। स्याउहरूको काम पनि म यो बगैँचाबाट मैले यहाँहरूलाई देखाउने गरेको छु। हामीहरू चाहिँ आज यसमा चाहिँ हामीहरू तौलिया खन्ने काम चाहिँ गरिरहेका छौँ। ठिकै चाहिँ आज हामीहरू तौलिया खन्दै गरिरहेका छौँ। अगाडि के कस्तो हुन रहनेछ म देखाउनेछु यहाँहरूलाई। अहिले चाहिँ साँझको 4 बजिसकेको छ। अनि हामीहरूले चाहिँ जति पनि यो बाहिरको यो साइडमा रहेको तौलियाहरू थियो यो चाहिँ कसैले चाहिँ बनाएर चाहिँ हामीले सिद्धाइसकेका छौँ। अब चाहिँ यहाँ दाइले चाहिँ यो टिलरले चाहिँ यहाँ तौलिया खन्दै हुनुहुन्छ। उहाँले चाहिँ यो तौलियाले सिधा सिधा इलाकामा चाहिँ ठाउँमा चाहिँ एरियामा चाहिँ टिलरले खन्नुपर्छ। उहाँले चाहिँ यसले खन्दै हुनुहुन्छ। के कस्तो तरिकाले तौलियाहरू बनाइन्छ म यहाँलाई हल्का देखाउनेछु। बनिरहनुहोस् मसँग।
अहिले चाहिँ तल मेसिनले चाहिँ तौलिया खन्दै हुनुहुन्छ। त्यो मेसिनले बनाएको तौलिया चाहिँ वरिपरिबाट चाहिँ छिलेर त्यसलाई चाहिँ राम्रो सेप चाहिँ दिनुपर्छ। त्यो काम चाहिँ हामीहरूले गरिरहेका छौँ दुवैजना भान्जा अनि म हामीहरू मिलेर। यहाँ चाहिँ भान्जा माथि बनाउँदै हुनुहुन्छ अनि यहाँ हाम्रो भान्जा यहाँ लाग्नु भएको छ। यस्तो खनेर चाहिँ यस्तो आएको छ हुन्छ। अनि यसलाई चाहिँ हेर्नुहोस्, यो साइडमा चाहिँ एकदम छिल्नुपर्छ। यसलाई चाहिँ डिजाइन राम्रो दिनुपर्छ। त्यो काम चाहिँ हामीहरू मिलेर चाहिँ गरिरहेको। 5 बजिसकेको छ। अब चाहिँ हामीहरू छुट्टी गरेर घर जाने बेला पनि भइसकेको छ। यताको जम्मै तौलियाहरू पनि हामीहरूले चाहिँ गरेर सिधाइसक्यौँ। केही तौलियाहरू भित्तालो एरियामा थियो, त्यो चाहिँ हामीहरूले कसैले खनेर चाहिँ सिधाइसकेका छौँ। अनि केही सम्ममा थियो, त्यो चाहिँ दाइले टिलरले नै खनेर चाहिँ उहाँले चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। यतातिरको तौलिया चाहिँ हामीहरूको आज कम्प्लिट भइसकेको छ। काम चाहिँ हामीले जम्मै गरेर सिधाइसक्यौँ। आजको यो भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू यहाँहरूको बिचमा म ल्याइराख्ने गर्छु। काम सम्बन्धित होस् अनि यतातिरको थुप्रै यस्तै कन्टेन्टहरू यहाँहरूको बिचमा आइराखेको हुन्छ। डेली नयाँ अनि फरक खालको भिडियोहरू चाहिँ यहाँहरूको बिचमा लिएर आउने प्रत्येक दिन गरिरहेको हुन्छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। मेरो भिडियो यहाँहरूलाई मनपर्छ, हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिले म बिदा हुन्छु। नमस्ते।